श्रीमान र छोरीलाई आफ्नै हातले दागबत्ती दिएकी उजेलीको कथा, जसको सर्वस्व भूकम्पले लुट्यो, जहाँबाट आफन्तका लासहरूको गन्ध आइरहेको छ। एउटा साँघुरो कोठाको सानो खाटमाथि च्यातिएका थोत्रा र मैला थाङ्ना बिछ्याइएको छ। त्यसैमाथि मैला च्यादर ओढेर उजेली पल्टिएकी थिए। भुइँमा मैनबत्ती धिपीधिपी गर्दै बलिरहेको थियो। मैनबत्तीको मधुरो उज्यालोमा उजेलीका अनुहारमा नाचेका दुःखका रेखाहरू स्पष्ट देख्न सकिन्थ्यो। कोठाको कुनामा अडेस लागेका रित्ता थाल र कचौराबाट उजेलीको अभाव र भोकलाई सजिलै मापन गर्न सकिन्थ्यो। उजेलीका पैतलाका वेदनालाई कम गर्ने सारथीका रूपमा ढोकामा एकजोडी बेजोडी चप्पल जागाराम थिए। उजेलीको जीवनमा परेको अभावको भुमरीले उमेर नपुग्दै उजेलीका अनुहार बुढ्यौलीले स्पर्श गरेझैँ लाग्थ्यो। रात छिप्पिँदै जाँदा पनि उजेलीलाई आज किन हो कुन्नी निन्द्रा देवीले आफ्नो शरणमा बोलाइनन्। सुइँ सुस्केरा हाल्दै उजेली खाटको आडमा बस्छे। नचाहेर पनि विगतले आगोझैँ बनेर मस्तिष्क पोलेको अनुभव हुन थाल्छ उजेलीलाई। आफ्नो सुन्दर संसारबाट नचाहेर पनि विस्थापित हुनुपर्ने बाध्यता परेको त्यो कालो दिन उनको मस्तिष्कमा घुम्न थाल्छ। उनका मस्तिष्कमा आजसम्म पनि 2072 को भूकम्पले केन्द्रबिन्दुको रूपमा रोजेको आफ्नो स्वर्गजस्तो परिवेशको अकल्पनीय दुर्दशा ताजै छ। प्रकृतिको उदण्डतासँग सिंगौरी खेल्ने सामर्थ्य नभएर आफ्नो ठाउँबाट विस्थापित हुनु परेको गहिरो पीडा उजेलीको मनमा आझै यथावत नै छ। आँगन पोलेर जुनीसँगै काट्ने बाचा गर्दै कमलको घरमा पसेदेखि उजेलीले त्यसलाई नै आफ्नो संसार ठानेकी थिए। कमल जस्तो समझदार लोग्नेको छाहरी पाउँदा उजेलीले जन्मघरसँगको बिछोड पनि भुल्न थालेकी थिए। कमल जस्तो समझदार र माया गर्ने आफ्नो जीवनमा पाउनु भनेको संसारकै सबैभन्दा भाग्यमानी झैँ लाग्थ्यो उजेलीलाई र प्रत्येक पल उजेली भगवानसँग प्रार्थना गर्थे, हाम्रो संसारको रथ सधैँ यस्तै माया र विश्वासमा दौडिरहोस्। आज फुल जस्तै छोरीको जन्मले खुसीको वर्षात भएको थियो त्यस घरमा। उजेलीले कल्पना समेत गर्न नसकेको त्यो क्षण, धरतीले कम्पन गर्दै संसार उजाड पारेको त्यो राक्षसरूपी कालो दिन, जसको वियोग जीवनभर निको नहुने एउटा घाउ बनेको छ उजेलीको जीवनमा। दैवको खेल राम्रो नराम्रो जस्तो भए पनि सहनुपर्ने बाध्यता थियो मानिसको। संसारकै सर्वश्रेष्ठ प्राणी कहलिए पनि मानिस आखिर दैवसँग कुस्ती खेल्न के नै सक्थ्यो र? उजेलीलाई त्यो दिन पटक्कै सम्झन मन छैन, तर भुल्न पनि त सकेकी छैन। सपना झैँ लाग्छ ती दिनका वज्रपातहरू उसलाई। पीडा नै पीडाको पहाड खसेर आफ्नो थाप्लो किचिएको त्यो दिनको पीडा भोग्ने उजेलीलाई कति गाह्रो भयो होला ती पीडाहरू भुल्न, अनुमान पनि गर्न कठिन छ। धरतीले अचानक कम्पन गर्दै ताण्डव नृत्य प्रस्तुत गरेको त्यो क्षणमा नै सकिएको थियो उजेलीको सुखी संसार पनि। अग्नि साक्षी राखेर सँगै जुनी काट्ने बाचा गरेको जीवनसाथी र मुटुको टुक्रा छोरीको प्राण दैवले हरेको त्यो दिन उजेलीलाई आफ्नो संसार अँध्यारो लाग्न थाल्यो। फुलरूपी आफ्नो संसारमा काँडाका बर्सात भएर सहन नसक्ने गरी घोस्न थाले उजेलीलाई। उज्यालो त्यो आफ्नो संसार अँध्यारोले अधिकार जमाएको त्यो दिनको सम्झनाले उजेलीको आँखा भरिन थाले। मृत्यु अकाट्य कुरा हो, तर पनि आफ्नाहरूको वियोगले कति मर्माहत हुन्छ जीवन भन्ने भोगेकी उजेलीलाई आफ्नो रित्तो संसार हेरेर बाँच्ने चाहना पनि मर्दै गयो। उजेलीका मनले रुँदै भन्यो, म यो संसारमा बाँच्नुको के अर्थ भयो र? कसका लागि बाँच्नु, किन बाँच्नु? जसको ओत लागेर घर पसे त्यही घर नै आज खण्डहर बनेको छ। त्यहाँको माटोबाट आफ्नाहरूको लासको गन्ध आइरहेको छ। त्यहाँको माटोलाई स्पर्श गर्दा पनि अथाह पीडाको बोध हुन्छ। त्यसबेला उजेलीको मन पीडाले थिचेर थिलथिलो भएको थियो। आँसुका मूलहरू सुकेर आँखाबाट निरीह भई केवल हेरिरहन्थे। जीवनसाथीका बन्द मुटु र फुलजस्तै कोमल छोरीको मायालु चञ्चले अनुहार। जस्तो सुकै वज्रपात परे पनि सामना गर्ने साहस जुटाउनु पर्दो रहेछ मान्छे भएर धरतीमा पाइला राखेपछि। उजेलीले पनि दैवको कठोर निर्णयको सामना गर्दै साहस देखाई आफ्नो हातले जीवनसाथी र सन्तानको दाह संस्कार गरेर। सधैँ मायाले सुमसुमाउने उनका हातहरू कति विघ्न साहस गरेर आफ्ना अमूल्य र प्रिय जीवनसाथी तथा सन्तानको शरीरमा आगो लगाए होलान्। त्यत्रो साहस आफूमा कसरी आयो होला उजेलीले अहिले पनि कल्पना गर्न सक्दिन। भग्नावेश भएका पुरै गाउँहरूका माझमा आझै ठिङ्ग उभिरहेको थियो त्यो पिपल। सायद प्रकृतिको ताण्डव नृत्यले नछोएको त्यही मात्र बाँकी थियो पिपल। गाउँको लथालिङ्ग अवस्था देखेर पिपल आझै शोकमा भएझैँ लाग्थ्यो। उजेलीले पिपललाई हेर्दै दुःख पोखेकी थिए।
पिपल, म यो उजाडिएको संसारको पीडा बोक्न सक्दिनँ। मेरो संसार रित्तो भयो। अब मलाई तेरो शरणमा जीवनलीला समाप्त गर्न अनुमति दे भन्दै फरियाको पासो बनाएर पिपललाई आफ्नो जीवन सुम्प्यौँ कि जस्तो पनि लागेको थियो उसलाई। तर यस्ता असहज परिस्थितिमा पनि आफूलाई सम्हालेर अघि बढ्न सक्ने साहस उजेलीले गरेकै हो। आफन्तका वियोग र आफ्नो रित्तो संसारको झलझली याद दिलाउने त्यो ठाउँसँग उजेलीलाई निराशा मात्रै जागेको थियो। अथाह पीडाको वर्षात गराउने त्यो ठाउँ चटक्कै छोड्ने निर्णय लिई उजेलीले। त्यहाँ आइरहने सङ्घ संस्थाका राहत र दलालीपनसँग पटक्कै आशा जागेन उसलाई। साथ दिने नै छैन भने राहतको के आशा राख्नु र? त्यहाँ भेलबाडी जस्ता बगेका पीडामा मलम लगाउन उजेली काठ क्षेत्रमा पसी। राजधानीको केन्द्रबिन्दुभन्दा वरिपरिको काठ क्षेत्रमा बस्दा गाउँतिर सजिलै खेतीपातीको काम पनि पाइने र दया गरेर कसैले घरमा पनि बास दिन्छन् कि भन्ने आशाले मनको पीडा भुल्न र अब आफ्नै लागि बाँचेर सङ्घर्ष गर्न काठ छिरेकी उजेलीलाई कामको दुःख त भएन। खेतबारीमा काम गर्ने, वस्तुभाउ चराउने, लुगा धुने, भाँडा माझ्ने कामको उसलाई ओहिरो लाग्यो। काम गरेर मन जितेकै कारण गाउँकै सुब्बा साहेबले घरमा भैँसी गोठालो बस्ने काम पनि दिएका थिए उनलाई। सुब्बाको जागिरबाट रिटायर भएका तेजनारायणलाई सबैले सुब्बा साहेब भनेर चिन्दथे। बुढ्यौली लागेर अलि कमजोर भएका सुब्बाका छोराहरू विदेश र छोरीहरू बिहे गरेर गएपछि दुईवटा लैनो भैँसी, 20 मुरी धान फल्ने खेत, 12-13 मुरी मकै फल्ने बारीको काम गर्ने मान्छे भएन। पहिले कामदार धेरै पाइन्थे, अहिले युवा जति त कि सहर कि विदेश लागे। गाउँका खेतीबारी न बाँझै राख्नु न त आफूले खन्जोत गर्न सक्ने ताकत हुनु। यस्तो समस्यामा परेका सुब्बालाई उजेली जस्तो काम गर्ने मान्छे पाउनु ढुङ्गा खोज्दा देउता मिले झैँ भयो। त्यसमा सुब्बा र उसकी श्रीमती दुवै खुसी भए। सुब्बेनीले उजेलीलाई पुरानो घरको एउटा सानो कोठा, केही जोडी लुगा भाँटा, केही भाँडाकुँडा र रासन दिएर बसोबासको चाँचो पाँचो मिलाइदिएकी थिइन्। विगतका भाला झैँ रोप्ने पीडा र वर्तमानमा आइपुग्दा बाँच्नका लागि गरेका सङ्घर्षको सम्झनाले उसका आँखा थाहै नपाई जलाशय बनिसकेछन्। उजेली च्यादरले आँसु पुछ्दै वरिपरि हेर्न थाल्छे। जताततै अँध्यारो छाएको थियो। मैनबत्तीले पनि त कसैको संसारलाई उज्यालो पारेर आफ्नो आयु सकाइरहेको हुन्छ। त्यही अँध्यारो रातमा उजेलीले आँसु पुछी। सायद त्यो आँसु कसैले नदेखोस् भन्ने होला। मैनबत्तीले पनि आफ्नो लीला खत्तम पारेको। खाटको बारबाट अडेस लाग्न छाडेर मैलो च्यादरभित्र गुटमुटिएर उजेली गोडाहरू लम्पसार पार्दै फेरि सोच्न थाल्छिन्। त्यतिखेर उनको आँखामा आँसु छैन र उनको मन विगतका पीडाहरूमा डुबुल्की मारेर कमजोर बनेको छैन। उनमा अथाह ऊर्जा पलाएर आए झैँ भान हुन थाल्छ। उनको मनले सोध्छ, धन्यवाद भूकम्प, तैँले त मलाई बाँच्नुको अर्थ सिक्ने अवसर दिइस्। एउटी नारीलाई पल पल सधैँ अरूकै लागि बाँच्नुपर्ने परम्परा तोड्ने साहस दिइस्। सानो हुँदा नारी बुवाआमाका लागि उनीहरूकै रेखदेखमा बाँच्नुपर्ने, बिहेपछि लोग्ने र बुढेसकालमा छोराछोरीको रेखदेखमा बाँच्नुपर्ने। वास्तवमा एउटी नारीले आफ्नो लागि बाँच्ने कहिले? सायद भूकम्प नआइदिएको भए म पनि लोग्ने र छोरीका लागि बाँच्थेँ होला। उनीहरूको खुसीमै आफ्नो जीवन देख्थेँ होला र बाँच्नुको अर्थ पनि। सधैँ अरूका लागि बाँच्नुभन्दा एउटा नारीले पहिले आफ्नो लागि बाँच्न र आफ्नो लागि सङ्घर्ष गर्न सिक्न पर्दो रहेछ भन्ने विचारले उजेलीको मस्तिष्कमा नागबेली खेल्न थाल्छ। एकपटक उनी अतीत भुलेर अँध्यारोमै भए पनि मुस्कुराउँदै भन्छन्, सलाम भूकम्प, तैँले मलाई बाँच्नुको अर्थ सिकाइस्। हो, अब म पहिले आफ्नो लागि बाँच्ने सङ्घर्षको मैदानमा दौडिँदैछु। उजेलीको अनुहारमा पलाएको मुस्कान र उनको प्रगतिशील विचारलाई त्यो कोठाको अँध्यारोमा कसैले देख्न त सकेन, तर अब सधैँ उसका सङ्घर्षका पाइलाहरू प्रगति पथमा लम्किरहेको भने अवश्य देख्नेछ समाजले र बुझ्नेछ समाजले उजेलीबाट बाँच्नुको अर्थ पनि।